नमस्कार सबैजनालाई। ल, इङ्ग्लिस भर्जनमा गुड इभिनिङ। ढिलै ढिला भइसक्यो र यो ढिला सँगसँगै अब सुरु गरौँ है। हामी जो बजेट पढ्दै थियौँ, बजेट कहाँसम्म पुगेका थियौँ भने बजेटको खर्चको बारेमा पढाएको थियौँ हैन। अनि त्यस पछाडि अब चाहिँ बजेटमा मैले एउटा आम्दानी भन्ने कुरा चाहिँ बाँकी थियो। बजेटको आम्दानी कहाँबाट कति छ त है, बजेटमा आम्दानी, यो आम्दानीको पाटो चाहिँ क्लियर गर्छौँ। बजेटमा भनेको स्रोत हो, यो भनेको चाहिँ कहाँबाट कति स्रोत बेहोर्छ त नेपालको बजेटमा, कुन कुन केबाट चाहिँ कति पैसा उठाउँछ भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्छौँ है। है सुनिरहेछ नि हैन, मैले भनेको त सुनिरहेछ नि, नोट त आउँछ आउँछ, इक्जाम पनि हुन्छ, तिहारपछि हुन्छ इक्जाम, ढुक्क हुनु, दसैँको बिचमा र तिहारको बिचमा हुने अलिअलि कम चान्सेस छ। ल अब यो त फेरि हो, त्यो बजेटैबाट सकाएर त्यो लेखा लेखा परीक्षण भन्नेलाई आज तपाईँहरूको सजिलो टपिक चाहिँ यसलाई सकाइदिइहालौँ, अनि त्यस पछाडि चाहिँ सङ्गठित संस्थाको बाँकी रहेको चाहिँ छलफल गरौँला है। 95% तिहारपछि 5% दसैँ र तिहारको बिचमा। ओके ल, यो आम्दानी स्रोत यो कहाँ के को भन्यो भने बजेटको, अहिलेको बजेटको है। हिजोको टपिक कन्टिन्यू, आब 82-83 है। यो आर्थिक वर्ष 82-83 को बजेटको स्रोत कहाँ कहाँबाट बेहोर्छ त भनौँ भने नम्बर 1मा यसले सबभन्दा पहिला राजस्वबाट कति ल्याउँछ, राजस्वबाट, राजस्व यो एउटा उठाउने हाम्रो होइन, राजस्वबाट कति आउँछ त भनौँ भने राजस्व त केही छैन, 13 खर्ब 13 खर्ब 15 अर्ब। हेर्नुहोस् त जम्मा बजेट कति थियो, यहाँनिर फेरि लेखिदिइहाल्छु, अनि झुकिनु होला, 19 खर्ब है 64 अर्ब 11 करोड हैन। यो बजेट मध्ये राजस्वबाट कति उठायो भनौँ भने तपाईँको 13 खर्ब 15 अर्ब रुपियाँ। 13 खर्ब 15 अर्ब रुपियाँ भनेको जम्मा कति हुन्छ त पर्सेन्टेजमा यदि हेर्नुभयो भने तपाईँहरू चाहिँ पर्सेन्टेज 66.95% चाहिँ यसले चाहिँ राजस्वबाट उठाउँछ भन्ने कुरा जान्न पर्यो है। जिरै हो, ढुक्क हुनु। ल 13 खर्ब 15 अर्ब 66.95 राजस्वबाट उठाउँछ यसले है। हाम्रो हेर्नु त बजेट थियो यत्रो 19 खर्बको बजेट, जम्मा राजस्व उठ्दो रहेछ 13 खर्ब। नेपाल त घाटा बजेट त 100% घाटा हो भन्ने जानिसकियो हैन। त्यसकारण त्यसमा तपाईँले के भन्नु पर्यो भने अब चाहिँ अर्को यसमा एउटा कुरा, अब नेपालीहरूको माग्ने बानी माग्न छोड्दैनन्, अनुदान है, अनुदान। अब दोस्रो स्रोत हो अनुदानबाट। यो अनुदान पनि कहाँको हो भनौँ भने यो त विदेशी हो, वैदेशिक हो, वैदेशिक अनुदान, नेपालको अनुदान त होइन, वैदेशिक अनुदान हो। यो वैदेशिक अनुदान कति छ भनौँ भने यो तपाईँको चाहिँ अब के दिन्थे र माग्न पनि अलिकति बढी माग्न जानेकै छैनन्, थोरै माग्छन्, 53 अर्ब 45 करोड रुपियाँ चाहिँ हेर्नु त के लाज गरेका हुन् यति मागेर। यो टोटल बजेटको 2.72% हुन्छ है टोटल बजेटको। ल अब मलाई यहाँनिर एउटा कुरा तपाईँहरू भनिदिनुहोस् है, टोटल बजेट छ 19 खर्ब 64 अर्ब 11 करोड, यत्रो बजेट मध्ये आयो यो दुइटै जोड्दाखेरि त 13 खर्ब 68 अर्ब 45 करोड मात्रै हुन्छ। बाँकी जम्मै अझै यो दुइटैलाई घटाउने हो भने तपाईँको चाहिँ यहाँनिर, यहाँ सुन्नु ल, नेपालमा घाटा बजेट कहिलेकाहीँ लोकसेवाले क्वेसन यसरी सोधिदिन्छ, घाटा बजेट कति छ भनौँ भने नेपालमा घाटा बजेट अहिले हेर्नुभयो भने तपाईँको 5 खर्ब 95 अर्ब 66 करोड। ल हेर्नुहोस् त, यति बजेट त नेपालमा घाटा हुँदो रहेछ है। ल हेर्नु त, यो कम त नभयो र यो तपाईँको अराउन्ड 30.32% बजेट घाटा छ नेपालमा है। यति बजेट ऋणबाट लिन्छ नेपालले है, ऋणबाट आउने बजेटको हिस्सा भनौँ भने 30.32%। ल हेर्नुहोस् त, अब यो बजेटमा नेपालले चाहिँ के गरौँ भने, अब हेर्नु है, दुईटा स्रोत, यहाँ फेरि स्रोतमै छौँ हामी, नझुक्किनु होला। यो घाटा बजेटको प्रतिपादक को हुन् भनौँ भने तपाईँहरूलाई थाहा छ, जेएम किन्स भन्ने मान्छे हुन् है। यो जेएम किन्स भन्नेले हुन्। यिनले चाहिँ कहिले त पत्ता लगाए भनौँ भने यो चाहिँ सन् 1930मा है, सन् 1930मा यो घाटा बजेट पत्ता लगाएका हुन्। यो कुरा पनि जानिहाल्नु पर्यो है। घाटा बजेटको सिद्धान्तका प्रतिपादक जेएम किन्स भन्ने हुन्। हाम्रो अहिलेको चाहिँ 5 खर्ब 95 अर्ब 66 करोड छ। हेर्नु है, अब यो के गर्छ त यो घाटा बजेट पूर्ति गर्न? घाटा बजेट कहाँबाट ल्याउँछ नेपालले? घाटा बजेट कसरी असुल गर्छ? हामीसँग आम्दानी भयो 13 खर्ब 68 अर्ब 45 करोड मात्रै, खर्च कति छ? 19 खर्ब 64 अर्ब 11 करोड छ। यो दुईटाको ग्याप फुलफिल गर्नका लागि अब नेपालले चाहिँ के गर्छ? बजेट ऋण ल्याउँछ। ऋण भनेको चाहिँ तपाईँको देशबाटै उठाउँछ, आन्तरिक ऋण, आन्तरिक ऋण नेपालबाटै उठाउने ऋण, आन्तरिक ऋण भनौँ भने कति छ त आन्तरिक ऋण भन्दाखेरि तपाईँको यसले उठाउने 3 खर्ब 62 अर्ब, 3 खर्ब 62 अर्ब। यो भनेको तपाईँको यो 18.43% हुन्छ। यो पर्सेन्ट सर्सेन्ट कण्ठ नभए पनि केही छैन, यति कुरा चाहिँ जान्नुपर्छ यो स्रोत है। जोइन हुनु भएको छ भने ठिकै छ, अघिदेखि किन जोइन नहुनु भएको हो र? अहिले केही छैन, अब देखाउँछु एकछिनपछि। ल, अब बाह्य ऋण, हामी बजेटको चाहिँ हिजोको बाँकी पढ्दैछौँ। बाह्य ऋण, बाह्य ऋण भनौँ भने कति छ? 2 खर्ब 33 अर्ब 66 करोड। ल हेर्नुहोस् त, 2 खर्ब 33 अर्ब 66 करोड, यो भनेको तपाईँको यति पर्सेन्ट हुन्छ। पर्सेन्ट चाहिँ तैपनि केही छैन, पर्सेन्टेज नजान्दा पनि हुन्छ। 1930 जेएम किन्स घाटा बजेट। ल होस्, एकदम को यो सिर्जन पिएमजी, you are right है। याद त अब के गर्नु, अनि मैले याद नगरे भने तपाईँहरूलाई कहाँबाट याद हुने हो र, होइन र? तपाईँहरूलाई एउटा कहानी भनिदिइहाल्छु। अब यहाँ यस्तो भन्यो भने त मैले फेरि एउटा कुरा भनिदिइहाल्छु, छोटो कुरा है। महात्मा गान्धी इन्डियाको पहिलाको चाहिँ हाम्रो प्रधानमन्त्री, तिनकोमा एकजना महिला गइन् आफ्नो समस्या लिएर, आफ्नो बच्चालाई चिनी छुटाउनको लागि है। के भनिन् भने बापुजी, महात्मा गान्धीलाई त बापुजी भन्थ्यो, बापुजी मेरा बेटा बहुत चिनी खाता है होइन, इसीलिए मैं आपके पास आई हूँ, इसको समझा दीजिए भनेर भन्नु। हिन्दी त त्यति आउँदैन, तैपनि मैले ट्राई गरेको। अनि बापुजीले के भन्नुभयो भने आप मेरे पास 6 महीने बाद आइएगा, फिर मैं आपके बेटे को सम्झाउँगा होइन। त्यति भनेपछि अनि चाहिँ ती महिला अचम्म परिन्, कस्तो चाहिँ महात्मा गान्धी रहेछ, 6 महिनासम्म त मेरो बच्चाले चिनी छोडिस्, के अरे सबै खाइसक्छ, त्यतिखेर त मेरो बच्चा चाहिँ दुब्लाइसक्छ। तर 6 महिनापछि गइन् फेरि महात्मा गान्धीकोमा, र महात्मा गान्धीले 15-20 मिनट सम्झाउनु भयो, बच्चाले जिन्दगीमा चिनी छोएन। कारण के रहेछ भने त्यो बेलामा महात्मा गान्धी आफू पनि चिनी खानुहुन्थ्यो, अनि आफू चिनी खाने मान्छेलाई अर्काले सम्झायो, आफूले खाने मान्छेले अर्कालाई सम्झायो भने आफू चुरोट खाने त चुरोट नखा भने कसैले मान्छ? मान्दैन। हो, त्यसकारण अब मैले जानेको छैन भने मैले हेरी हेरी तपाईँहरूलाई भनौँ भने त तपाईँहरूले चाहिँ के जान्छ त, होइन? ओहो, यो मान्छेले पढ्दाखेरि यसलाई कण्ठ भयो, हामीले किन सक्दैनौँ भन्ने भावना तपाईँमा आउनु परेको परेन? हो, त्यसकारण मैले कण्ठ गरेको हो है। ल, ओके, हस्, ल हो, ल ल, ठिक छ, ठिक छ, एकदम गुड, त्यो आउनुपर्छ, एकदम राम्रो कुरो हो त्यो। ल, त्यसले त हो सफलता आउने। ल हेर्नु त, बजेटमा मेन कुरा तपाईँहरूले के के जान्न पर्यो भने बजेट चाहिँ स्रोत यो हो, खर्च यो हो, यति कुराहरू तपाईँले कम्तीमा चाहिँ यो बजेटमा जान्न पर्यो है। अब यो सँगसँगै अब तपाईँलाई एउटा कुरा यसमा मैले चाहिँ के सिकाउँछु भने यो बजेटको उद्देश्य तपाईँलाई सोध्न सक्छ, बजेटको प्राथमिकता कतिवटा छ भन्छ। बजेटको प्राथमिकता भनौँ भने बजेटका प्राथमिकता कति छन् अहिलेको बजेटको भने 5वटा मात्रै जान्ने, के के हुन् भनेर जान्नु पर्दैन, यहाँबाट क्वेसन बन्नेवाला छैन। अब क्वेसन बन्ने अर्को हुन्छ यहाँनिर बजेटको उद्देश्य।
बजेटको उद्देश्य, यो बजेटको उद्देश्य भनौँ भने यो बजेटको उद्देश्यबाट यी पनि पाँचवटै छन् छनलाई त पाँचवटा है। बजेटको उद्देश्य पनि पाँचवटा नै छ। यी पाँचवटा मध्ये अब तपाईँहरूलाई मैले सबै त्यो डिटेल लेखायो भने न तपाईँले कण्ठ गर्नुहुन्छ होइन, न तपाईँले कण्ठ गर्नुहुन्छ, न चाहिँ यहाँ पढ्न अलि सजिलो हुन्छ। त्यसकारण यसलाई सजिलो बनाउने गरी म चाहिँ तपाईँहरूलाई बजेटका उद्देश्यहरू लेखाउँछु। बजेटका उद्देश्य पाँचवटा। ल, बजेटका उद्देश्यहरू नम्बर 1 उद्देश्य के हो त बजेटको भनौँ भने तपाईँले सिधै जान्ने गरिबी न्यूनीकरण गर्नु। त्यहाँ अगाडि आर्थिक उत्पादन उत्पादकत्व अभिवृद्धि गरी गरिबी न्यूनीकरण गर्ने भन्छ, केही छैन, त्यो छोडिदिने, गरिबी न्यूनीकरण गर्नु अहिलेको बजेटको है। दोस्रो नम्बरमा सिधै जान्ने रोजगारी सिर्जना गर्नु। यति यति त्यहाँ सेन्टेन्स देख्यो भने त तपाईँहरूले मिलाइहाल्नुहुन्छ, रोजगारी सिर्जना गर्नु है। अर्को के हो त भनौँ भने इकोनोमिक इफिसियन्सी भन्छ, आर्थिक दक्षता, आर्थिक दक्षता हासिल गर्नु, आर्थिक दक्षता हासिल गर्नु। अनि अर्को तपाईँको के हुन्छ त भनौँ भने तपाईँको सामाजिक न्याय कायम गर्नु, सोसल जस्टिस, सामाजिक न्याय कायम गर्नु। र अर्को कुरा तपाईँको के हो त सुशासन अभिवृद्धि गर्नु, सुशासन अभिवृद्धि गर्नु। ल यति कुरा हो अहिलेको बजेटको पाँचवटा लक्ष्य है। ल ल ओके, यो कुरा चाहिँ बजेटको उद्देश्य हो। गुड, एकदम राम्रो निशा कर्णजी। यति कुरा चाहिँ जान्ने हो यसमा, किनभने पुरै पढ्यो भने सकिँदैन, त्यो पुरै सोध्ने पनि होइन, किनभने तपाईँलाई त के सोध्छ भने अहिलेको बजेटको उद्देश्य दिएका मध्ये कुन हो भनेर सोधिदिन सक्छ। अनि त्यो बेलामा चाहिँ टक्क पछाडि पछाडिको याद छ भने तपाईँले एन्सर लाउन सजिलो हुन्छ कि है। ल ओके, ल ल ठिक छ, यहाँसम्म चाहिँ जान्न पर्यो। अब यति भइसक्यो, यति कुरा त भयो है। यसलाई अब यहाँ फेरि लास्टमा स्क्रिनसट सर भन्नु होला होइन, यहाँ चाहिँ यसो हानिहाल्नु, अहिले हान्ने हो भने ल। अनि फेरि अझ स्क्रिनसट तपाईँ देखाइदिनु, म त अहिले भर्खरै जोइन भएको हो भनौँ भने ल हो, यो कस्तो राम्रो अस्मिताजी, ल एबाट नाम आउने राम्रै हुन्छन्। ल ओके, अब यति भइसकेपछि अब फेरि यहाँ ल यो कुरा भयो होइन। अनि यहाँनिर एउटा बजेटमा अर्को तपाईँलाई सोध्न सक्छ के भनौँ भने सबैभन्दा बढी बजेट विनियोजन भएको निकाय कुन हो? सबैभन्दा बढी बजेट विनियोजन भएको निकाय कुन हो भनौँ भने यहाँनिर एउटै जानिदिने हो, त्यो सबै यसपछि को छ यसपछि को छ भनेर जान्न पर्दैन। एउटा कुरा जान्ने कहिले काहीँ सोध्न सक्छ, नत्र यो पनि सोध्दैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यसमा टोटल बजेटको 10.75% चाहिँ छुट्याइएको छ है। ल के गर्नु हजुर, यस्तै हो यो त देशको स्थिति। कसै न कसैले चाहिँ, कसै न कसैले अलिकति तै तपाईँको बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए थाहा छैन र त्यो हुन्छ, के गर्नु, त्यो चाहिँ बाध्यता हो। तर उनीहरूले चाहिँ गएर उनीहरूको एउटा चाहिँ जीवनको आहुतिको बदला देशले परिवर्तन चाहिँ पाउनुपर्छ है। होइन, अब यस सुन्नु न, नचाहिनेलाई अनुदान दिन्छ, जिरो नेट एड वैदेशिक सहायता नचाहिने अवस्था यदि नेपालमा सिर्जना भयो भने अनुदान चाहिन्छ र?
नेपालको दयनीय स्थिति देख्छन्, दिन्छन्, यिनीहरू माग्छन् भन्ने ढुक्क थाहा छ नि त, त्यही भएर हो है। ल ओके सदीक्षाजी, ओके ल है, शिक्षा विज्ञान तथा प्रविधिमा ल बजेटबाट यहाँभन्दा धेरै तपाईँहरूले पढ्ने कष्ट नगर्नुहोला। बजेटमा जति मैले हिजोदेखि आजसम्म भनेको छु सकिएको है। अनि मैले कति लेखाएँ त तपाईँलाई? मैले पनि 4 7 8 9 लेखाइनँ र, मैले पनि त्यही लेखाएँ त तपाईँको सुमी चौधरीजी। ल हेर्नु त, मैले हिजो लेखाएकोमा 4 खर्ब 7 अर्ब 8 9 करोड भनिनँ र, त्यही हो सबिन सरले लेखाएको र मैले बजेटै त्यही हो त। अनि सरले लेखाएको र मैले लेखाएको किन फरक हुन्थ्यो र है। ल यो अब यहाँ कहाँ चाहिँ सो गर्न मिल्छ र, यो त कहाँ पो हराइसकेको हुन्छ हिजोको त अब है। ल हस्, ल ए जा, अझ गाउँ जाने कहिले? भोलिको टिकट काटेर जाने, सिधै दसैँसम्म ढुक्क भएर सेलपुरी खाने, त्यसपछिको टेन्सनमा अनछोड गर्ने हो। ल हस्, ल आजको चाहिँ यति कुरा हो। आज चाहिँ हामीले सुरु गरेको यहीँबाट, यति यहीँबाट। ल यहाँ फेरि यसरी गर्दा त तपाईँहरूको ल यहीँबाट हो आज। ओहो यहाँबाट सुरु गरेको हो। यो बजेटको आम्दानी कहाँ कहाँबाट कति कति ल्याउँछ भन्ने कुरा चाहिँ पढेको हो आजै। ल त्यो 11 गतेसम्म हुन सक्छ भनौँ भने देशमा म प्रधानमन्त्री हुन सक्छु, हुन सक्छुले केही अर्थ छ? हो, कुरो यसरी बुझ्नुहोस् कि हुन सक्छ भन्ने त कुरै भएन कि, हुन त जे पनि सक्छ नि, होइन र? अनि भन्नु भन्नु सरोजजी भनिहाल्नु हो। ल ओके, ल ठिक छ। ल अब चाहिँ हामी यो एउटा सानो तपाईँहरूले जानेकै, यसमा त म धेरै छलफलमा जान्छु। लेखा प्रणाली, लेखा प्रणाली यहाँबाट क्वेसन कस्तो सोध्छ, यो के के हो भन्ने कुरामा हामी सिधै जान्छौँ। लेखा प्रणाली, अकाउन्टिङ, जमुना सुवेदी के हो र त्यहाँ चाहिँ जमुना सुवेदीको यहाँ अब यहाँ देखिन्छ र यस्तो। ए हिजो क्लास भएको थियो त, अब त्यो पनि रिप्लाई हो र भने। ल ओके, लेखा प्रणाली अकाउन्टिङको कुरा पढ्छौँ अब हामी। अकाउन्टिङ लेखा प्रणाली है, 16 प्लान भएको छैन, त्यो पनि गरौँला, केही छैन, फिक्स भनिदिन्छु, यति कुरा पढ्ने त्यति आउँछ भइहाल्यो। ओके, डाटाहरू सब पढाइदिन्छु, 16औँ प्लानको नि केही छैन। ल अब आजै त सकिँदैन, भोलिको क्लासमा गरौँला, किनभने आज त यही पढ्नु पर्यो। ल हेर्नु है, लेखा प्रणाली अकाउन्टिङको बारेमा तपाईँहरूलाई मैले यहाँ फिक्स फिक्स कुरा अब है। ल ल ठिक छ। अब यहाँनिर के जान्ने भने यो तपाईँको चाहिँ के त भनौँ भने अकाउन्टिङ भनेको चाहिँ पहिलो नम्बरमा के हो तपाईँहरूले त्यो जान्नु पर्यो। अकाउन्टिङ भनेको के हो? आर्थिक कारोबार भएको बेहोरा देखिने गरी राखिने खाता किताब अभिलेख अथवा चाहिँ त्यसलाई प्रमाणित गर्ने सम्पूर्ण कागजातहरूको समग्र स्वरूप चाहिँ प्रणालीको नाम लेखा हो। यो जानेकै छ, यो सोद्धा पनि सोध्दैन। लेखा भनेको के हो भने नि आय व्ययको चाहिँ अथवा चाहिँ कारोबार भएको कुनै आर्थिक कारोबार भएको बेहोरा प्रष्ट देखिने गरी मैले आर्थिक कारोबार गरेको है भनेर देखिने बेहोरा सहित चाहिँ राखिने जुन अभिलेख हुन्छ त्यो अभिलेख खाता किताब अथवा चाहिँ त्यसलाई पुष्टि गर्ने कागजात चाहिँ के हो भनौँ भने लेखा हो है। A most budget presented by which minister in Nepal? Mahesh Acharya 7 times है। ल ओके, अब यहाँ लेखा प्रणालीमा यसमा तपाईँले के जान्न पर्यो भने कहिलेकाहीँ सोधिन सक्छ सुरुमै यो लेखा प्रणालीका चरणहरू यही हो। लेखा प्रणाली भनेकै यही हो। पहिला लेखा प्रणालीका चरण जान्ने। एउटा नम्बरमा पहिला यहाँबाट सोध्ने जीके अथवा लेखा प्रणाली अकाउन्टिङ चाहिँ के हो त, यसको साइकल के हुन सक्छ, यसका स्टेपहरू के हुन सक्छन् भन्ने कुरा फर्स्टमा तपाईँले जान्नु पर्यो। लेखा प्रणालीका चरण भनौँ भने यसमा तपाईँले के जान्नु होला भने सबभन्दा पहिला त आर्थिक कारोबारको पहिचान गर्छ, होइन र? आर्थिक कारोबारको पहिचान, आर्थिक कारोबारको पहिचान हुन्छ एक नम्बरमा। अब आर्थिक कारोबार हो गरेकै हो भन्ने भयो, होइन? अब बजेट कुन निकायले तयार पार्छ? बजेट कार्यपालिकाले तयार पार्छ है, कार्यपालिकाले तयार पार्छ। यो चाहिँ के त भन्दाखेरि आइडेन्टिफिकेसन पहिलो नम्बरमा है, आइडेन्टिफिकेसन, आर्थिक कारोबार भएको चाहिँ छ कि छैन, इकोनोमिक एक्टिभिटीका कुराहरू कुनै चाहिँ भएको छ कि छैन, फाइनेन्सियल एक्टिभिटी पहिला भनौँ भने आर्थिक कारोबारको चाहिँ पहिचान हुन्छ एक नम्बरमा है। यो कहिलेकाहीँ सोध्न सक्छ चरणहरू सर्लक्क जान्ने, होइन? अब कारोबार पहिचान गर्यो, आइडेन्टिफाई गर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा के गर्छ भने अब यसको चाहिँ आर्थिक कारोबारको अभिलेख राख्छ। अब रिकर्ड, आर्थिक कारोबारको अभिलेख, आर्थिक कारोबारको अभिलेख राख्छ। दोस्रोमा रेकर्ड राख्ने काम गर्छ। पहिला पहिचान गर्यो, त्यस पछाडि अभिलेख राख्यो है, अभिलेख राख्यो। अनि अभिलेख राखेकोलाई अब क्लासिफिकेसन त गर्नु पर्यो। पहिला आर्थिक कारोबार भएको हो कि होइन भनेर पत्ता लगायो आर्थिक कारोबार, त्यस पछाडि त्यसको चाहिँ के गर्यो? ल ठिक छ, ठिक छ, हुन्छ हुन्छ आउँछ। ल हेर्नु त, आर्थिक कारोबारको अभिलेख भयो। त्यस पछाडि अब आर्थिक कारोबारको वर्गीकरण हुन्छ। हेर्नु, अभिलेख राखेपछि आर्थिक कारोबारको वर्गीकरण, अब त्यसलाई चाहिँ क्लासिफिकेसन गर्नु पर्यो, कस्तो खालको आर्थिक कारोबार हो, होइन? हो, त्यो कुरा चाहिँ क्लासिफिकेसन अफ जस्तो वर्गीकरण है, आर्थिक कारोबारको वर्गीकरण भयो। र त्यो वर्गीकरण भएको कारोबारको अब के भन्छ भने तपाईँहरू चाहिँ जस्तो कहिलेकाहीँ लेखा परीक्षण गर्न अब तपाईँहरू अडिटिङमा जानुभयो भने तपाईँले के भन्नुहुन्छ, ल तपाईँको आर्थिक कारोबारको चाहिँ जिस्टमा भन्नुहोस् त मलाई, सारांश कन्क्लुजन के हो, तपाईँको इकोनोमिक एक्टिभिटीहरू के के गर्नुभयो, फाइनेन्सियल एक्टिभिटीहरू, त्यसको मलाई चाहिँ के दिनुहोस् भनौँ भने जिस्ट दिनुहोस् भनेर तपाईँले सोध्नुहुन्छ। त्यसकारण अकाउन्ट राख्ने मान्छे अकाउन्टेन्टले चाहिँ अकाउन्टिङ गर्दाखेरि चाहिँ तपाईँको यो आर्थिक कारोबारको चाहिँ के गरेर राखेको हुन्छ भनौँ भने कन्क्लुजन, निष्कर्ष बनाएर आर्थिक कारोबारको सारांश भन्न मिल्छ त्यसलाई, आर्थिक कारोबारको सारांश, आर्थिक कारोबारको सारांश है, यो कुरा हुन्छ आर्थिक कारोबारको सारांश। अनि सारांश गरिसकेपछि अब त्यसको चाहिँ व्याख्या, विश्लेषण, इन्टरप्रिटेसनका कुराहरू हुन्छ, हैन? ती मापन सापन भन्ने कुरा चाहिँ तपाईँको पहिचान गरेर अभिलेख राख्ने कुरो हो। मापन त पहिचान गरेर अभिलेख राख्दै मापन भइ नै हाल्छ। तपाईँलाई चाहिँ यहाँ क्वेसन सोध्ने, जीकेमा सोध्ने प्याटर्न कुरा जान्ने हो, आर्थिक लेखाका चरणहरू के के हुन् भनेर सोध्न सक्छ क्या है। स्टेप अफ अकाउन्टिङ है, पहिचान, अभिलेख, वर्गीकरण, आर्थिक कारोबारको सारांश निकाल्ने, सारांश निकाल्ने भनेर जान्नु होला कन्क्लुजन है, कन्क्लुजनको कुरा सारांश निकाल्ने। अनि आर्थिक कारोबारको सारांश आइसक्यो, कन्क्लुजन भयो भने त्यस पछाडि त्यसको के हुन्छ त अब व्याख्या र विश्लेषण, अब इन्टरप्रिटेसनको कुराहरू, व्याख्या, इन्टरप्रिटेसन एन्ड एनालाइसिस भन्छ हैन, व्याख्या र विश्लेषण, व्याख्या र विश्लेषण, यो कुराहरू हुन्छ। र लास्टमा चाहिँ के हुन्छ, प्रतिवेदन तयार हुन्छ, रिपोर्ट तयार हुन्छ, प्रतिवेदन तयार। तपाईलाई चाहिँ अहिले कहिलेकाहीँ क्वेसन के सोध्छ भने ओहो लेखा प्रणालीमा सबभन्दा चाहिँ सुरुको स्टेप के हो र अन्तिम स्टेप के हो भनेर कहिलेकाहीँ क्वेसन सोध्न सक्छ यो तरिकाले है। त्यसकारण तपाईँले जान्न पर्यो सुरुमा चाहिँ आर्थिक कारोबारको चाहिँ पहिचान हुन्छ हैन, त्यस पछाडि चाहिँ त्यो हुँदै हुँदै चाहिँ प्रतिवेदन तयारसम्म जान्छ भन्ने कुरा चाहिँ जान्न पर्यो है। ल ओके, यो हो तपाईँको लेखा प्रणालीका चरणहरू हैन। मेन कुरा पहिलो नम्बरमा यति जान्न पर्यो। रिपोर्टिङ, यही प्रतिवेदन तयार भनेको रिपोर्टिङ हो है, लास्टमा रिपोर्ट, प्रतिवेदन भनेको रिपोर्टिङ हो। ल ओके, यो कुरा चाहिँ भयो लेखा प्रणालीको चरण। ल अब यति भइसकेपछि अब तपाईहरुले चाहिँ के जान्न पर्यो भने तपाईहरुलाई चाहिँ कहिलेकाहीँ सोधिन सक्छ यो लेखामा चाहिँ लेखा प्रणालीका प्रकार है, लेखा प्रणालीका प्रकार है। अब कस्ता हुन्छन् त लेखा प्रणाली भनौँ भने तपाईलाई थाहा छ, एउटा चाहिँ के हुन्छ दोहोरो लेखा प्रणाली, एउटा चाहिँ के हुन्छ एकोहोरो लेखा प्रणाली। व्यापकता सर व्याख्या र विषय विश्लेषणमा के के आउँछ अलि भन्नु न सर। ल ओके, अब त्यतैतिर जाने हो, यसलाई चाहिँ फेरि भन्न थाल्ने हो भने त त्यो आर्थिक कारोबारको चाहिँ व्याख्या र विश्लेषण कसरी गर्छ भने जस्तो तपाईँको एउटा डट पेन किनेको छ, यो डट पेन किन्दाखेरि उसले बिल ल्यायो कि ल्याएन, बिल अनुसार कुन कुन खाताबाट खर्च गरेको हो हैन, यसको चाहिँ पुँजीगत हो कि चालु खाता हो कि हैन, त्यहाँका अकाउन्टहरू पर्सनल अकाउन्ट हो कि हैन, नोमिनल अकाउन्ट हो कि रियल अकाउन्ट हो कि, यी यस्ता विषयहरूको बारेमा एनालाइसिस हुन्छ कि है। ल त्यसपछि आउँछ, सबै आउँछ एकैचोटिमा, कहाँ आउने हो र है, सबै आउँछ। ल ओके, लेखा प्रणालीका प्रकारहरू यहाँ टाइप्सहरू जान्न पर्यो। एउटा हुन्छ तपाईँको के, अब सिङ्गल अकाउन्टिङ सिस्टम, एकोहोरो लेखा प्रणाली, एकोहोरो लेखा प्रणाली यो जानेकै छ, खालि यसो छलफल मात्रै हो यी कुराहरू। एकोहोरो लेखा प्रणाली, अनि यो ख नम्बरमा दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली। यो दोहोरो लेखा प्रणाली कसले पत्ता लगाएको हो, यसका चाहिँ पिता को हुन् भनौँ भने यहाँनिर तपाईँले जानिदिने सन् 1494मा इटालीका है, इटालीका ल्युका डी, मैले नेपालीमा लेखिदिएँ फेरि ठिकै छ, पेसिओली, केपी ओलीको ठाउँमा पेसिओली हो, अरू केही होइन। ल्युका डी पेसिओली भन्नेले चाहिँ यो दोहोरो लेखा प्रणाली पत्ता लगाएका हुन् इटालीका है। ल्युका डी पेसिओली, इटालीका विद्वान ल्युका डी पेसिओलीले चाहिँ के गरेका हुन् त भन्दाखेरि लेखा प्रणालीको चाहिँ दोहोरो लेखा प्रणालीको पत्ता लगाएका हुन् है। ल यो कुरा चाहिँ जान्न पर्यो। अनि अब यो भइसकेपछि अब तपाईँहरूले चाहिँ एउटा कुरा के चाहिँ जान्न पर्यो भने अब हाम्रो नेपालको लेखा प्रणाली अहिलेको एकोहोरो हो कि दोहोरो हो भनौँ भने त तपाईँले पक्कै जान्नुहुन्छ यो चाहिँ दोहोरो लेखा प्रणाली हो, डबल अकाउन्टिङ सिस्टम हो हैन। हो, तपाईँको चाहिँ आर्थिक कारोबारको दुईटै पक्षमा डेबिट र क्रेडिट दुईटै पक्षमा चाहिँ बराबर चाहिँ प्रभाव पार्ने लेखा प्रणाली हो अहिलेको आधुनिक लेखा प्रणाली हो। यो कुरा चाहिँ तपाईँको एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणालीको कुरा जान्न पर्यो यसमा है। ल अनि त्यस पछाडि अर्को विषय तपाईँहरूले चाहिँ यसमा के जान्न पर्यो भने यसमा सोध्न सक्ने क्वेसन है, सोध्न सक्ने यो कुरा त यति कुरा हो यसमा जान्ने, यहाँ धेरै कुराहरू तपाईँहरूलाई चाहिँ अब पछि, किनभने अहिले चाहिँ यो किनभने सङ्गठित संस्था केन्द्रित किताब के अरे क्लास हो यसमै, नत्र त यो दुइटैको बारेमा पनि पुरै डिटेल बुझाइन्थ्यो होला, त्यो अहिले जरुरी छैन। खालि दुईटा लेखा प्रणाली छ, एउटा एकोहोरो एउटा दोहोरो। दोहोरो भन्यो भने ल्युका डी पेसिओलीले पत्ता लगाएका हुन् 1494मा सकियो। अनि त्यस पछाडि अर्को तपाईँहरूले चाहिँ अब यसमा के भन्न सक्नुहुन्छ भने अब तपाईँलाई यहाँनिर कहिलेकाहीँ सोधिन सक्छ खाताका प्रकार, खाता कति किसिमका हुन्छन्, अकाउन्ट, टाइप अफ अकाउन्ट होइन, टाइप अफ अकाउन्ट, खाताका प्रकार, खाताका प्रकार भन्नुपर्ने यहाँ खाताका प्रकार, खाताका प्रकार कति किसिमका छन् भनौँ भने नेपालमा चाहिँ खाता कति किसिमका हुन्छन्, लेखा प्रणालीमा अकाउन्टिङमा चाहिँ खाता कति हुन्छन् भनौँ भने तपाईँले जान्ने कि यहाँ तिनवटा खाता हुन्छन्, तिनवटा है। एउटा हुन्छ अब तपाईँहरूलाई थाहा छ व्यक्तिगत खाता, जसलाई पर्सनल अकाउन्ट भन्छ, व्यक्तिगत खाता है, व्यक्तिगत खाता पर्सनल अकाउन्ट होइन। जस्तै व्यक्तिगत खाता भनौँ भने जस्तै के खाता, बैंक खाता, बैंक खाता हैन, अथवा उधारो खाता, के चाहिँ भन्न मिल्यो भने यो चाहिँ व्यक्तिगत खाता हो है। हो, करेन्ट सेभिङका कुराहरू ठिक छ, बचत खाता, बैंक खाता, यिनीहरू चाहिँ उधारो खाता, यिनीहरू चाहिँ के हुन् त तपाईँको व्यक्तिगत खाता हुन्, पर्सनल अकाउन्ट हो यो चाहिँ है, पर्सनल अकाउन्ट। यो पर्सनल अकाउन्ट यसले चाहिँ के भन्छ भने यसमा तपाईँको के हुँदो रहेछ भने यो पर्सनल खातामा तपाईँको debit the receiver, credit the giver हैन, व्यक्तिगत खाता भनौँ भने।
कुन लेखा प्रणालीको प्रकार होइन भनेर सोध्यो भने अरू प्रकार पनि तपाईँको मेन खाताका प्रकार भनौँ भने तीन प्रकारका हुन्छन्। लेखा प्रणाली भनौँ भने दुई प्रकारको हुन्छ। नेपालमा कहिलेबाट स्टार्ट भएको यो डबल इन्ट्री सिस्टम, अहिले डिटेल पढाउँछु नि, कुनै छुट्दैन, अहिले एकैछिन धैर्य गर्नु ल, सबै आउँछ, तपाईँले भनेकै आधारमा जान्छु। यो व्यक्तिगत खाता भन्यो भने बैंक खाता हो। अब दोस्रो नम्बरमा यहाँनिर दोस्रो खाता प्रणाली छ, अब त्यसलाई भन्छ तपाईँको अवास्तविक खाता अथवा तपाईँहरूको भाषामा चाहिँ नोमिनल अकाउन्ट है, नोमिनल अकाउन्ट, अवास्तविक खाता, अवास्तविक खाता, अवास्तविक खाता है। अवास्तविक खाता भनौँ भने यो खाता कस्तो हो त? नोमिनल अकाउन्ट भनौँ भने यो त राजस्व हैन, रेभिन्यूको कुराहरू, राजस्व र खर्च खाता भन्छ यसलाई, रेभिन्यू एन्ड एक्सपेन्डिचर अकाउन्ट भनौँ भने यो चाहिँ राजस्व र खर्चको खाता, यो चाहिँ अवास्तविक खाता हो, नोमिनल अकाउन्ट है। ल ल ओके, यसमा म भनिहाल्छु ल, केही छैन, डेबिट र क्रेडिटको रुल के हुन्छ भनौँ भने। अनि अवास्तविक खाता भयो राजस्व र खर्चको खाता। अनि त्यस पछाडि ग नम्बरमा अर्को खाता हुन्छ तपाईँको वास्तविक खाता, जसलाई रियल अकाउन्ट भन्छ हैन, वास्तविक खाता, वास्तविक खाता। यो वास्तविक खाता भनौँ भने यसमा हुन्छ तपाईँको सम्पत्ति र दायित्व, लायबिलिटी एन्ड एसेट्सको कुरा, सम्पत्ति र दायित्व मेन चिन्न पर्ने। कहिलेकाहीँ सोध्यो भने खाताका प्रकारहरू के के हुन्छन् भनौँ भने है। यहाँनिर चाहिँ मोहनीजी, अब यो चाहिँ के भनौँ भने तपाईँहरूले चाहिँ के सोध्नु भएको छ, लेखा लेखा, ल ठिकै छ। यहाँ सुन्नु ल, तपाईँहरूले चाहिँ यो खाताका प्रकारमा अब डेबिट क्रेडिटको रुल भन्नुभएको छ। डेबिट क्रेडिटको रुलमा के भनौँ भने यो व्यक्तिगत खातामा के भनौँ भने तपाईँको चाहिँ debit the giver, credit the receiver हो, sorry debit the receiver credit the giver, उल्टो भनिरहेको छु। डेबिट the receiver, जसले पाउँछ त्यो डेबिट पक्ष हो, जसले दिन्छ त्यो के हो, क्रेडिट पक्ष हो हैन। अनि अर्को यस्तो खातामा चाहिँ के हुन्छ, what comes in debit what goes out credit हैन। अनि यो खातामा, वास्तविक खातामा है, what comes in debit what goes out credit है। अनि त्यो अवास्तविक नोमिनल अकाउन्ट भनौँ भने यो नोमिनल अकाउन्ट तपाईँहरूले यति कुरा यो जिकेका लागि जान्न जरुरी छैन, तैपनि अब सोधेको भएर भनिदिएको हो। अवास्तविक खाता भनौँ भने चाहिँ के त भनौँ भने all expenses and losses are debit and all income and profit are credit भनेर यो तिनवटा प्रकारहरू हुन्छन् है। अब त्यस पछाडि आउँछु, त्यो आइहाल्छ है। यो कुरा खाताका प्रकार जान्नु पर्यो तपाईँहरूले है। अब यस पछाडि तपाईँहरूले यो तिनवटा कुरा जान्नु होला। खाता तिनवटा हुन्छ, नर्मल्ली सोध्ने यही हो कि, किनभने तपाईँहरूको कम्पिटिसन मैले भनेर भर्खर भर्खर एसी दिएको बच्चाहरूसँग, उनीहरूलाई यस्ता कुरा कहाँ थाहा हुन्छन् र मैलाई त थाहा छैन है। ल ओके, अब त्यस पछाडि अर्को कुरा चाहिँ के जान्नु होला भने तपाईँहरूले चाहिँ यहाँनिर अब जस्तो लेखा राख्ने है, लेखा राख्ने तरिकाका आधारमा लेखा प्रणाली कति किसिमको हुन्छ है, यो कुरा चाहिँ जान्न पर्यो। कस्तो आधारमा राखिन्छ भनौँ भने नम्बर 1 मा हुन्छ क्यास बेसिस, नगदमा आधारित लेखा प्रणाली, नगदमा आधारित लेखा प्रणाली, क्यास बेसिस है, यसलाई क्यास बेसिस अकाउन्टिङ सिस्टम भन्छ, नगदमा आधारित लेखा प्रणाली। यो नगदमा आधारित लेखा प्रणाली भनेको के हो भने आम्दानी पनि इन्कम पनि भइसकेको भयो भने मात्रै लेखा राखिन्छ र एक्सपेन्डिचर पनि भइसकेको, भुक्तानी पनि दिइसकेको छ भने त्यो बेला मात्रै लेखा राखिन्छ। आएको बेला र गएको बेला मात्रै लेखा राखिन्छ भने त्यसलाई चाहिँ भनिन्छ नगदमा आधारित लेखा प्रणाली है। यसमा चाहिँ इन्कम पनि भएकै हुनुपर्छ, भुक्तानी पनि दिइसकेकै हुनुपर्छ, त्योभन्दा दिने अब दिनेछु भनेर राखिँदैन है। त्यो कुरा चाहिँ जान्न पर्यो, नगदमा आधारित लेखा प्रणाली। यो नेपालको अहिलेको चाहिँ सरकारी लेखा प्रणाली हो। यो भनेको चाहिँ हाम्रो सरकारी लेखा प्रणाली नगदमा आधारित छ, सरकारी लेखा प्रणाली।
ल, मेन कुरा यो जान्ने। अनि त्यस पछाडि अर्को हुन्छ तपाईँको यसैमा प्रोद्भावी एक्कुरल बेसिस, प्रोद्भावी लेखा प्रणाली, प्रोद्भावी लेखा प्रणाली यो चाहिँ एक्कुरल बेसिस हो। एक्कुरल बेसिस भनौँ भने यो चाहिँ नाफामुखी अथवा व्यावसायिक लेखा प्रणाली पनि भन्छ यसलाई, व्यावसायिक लेखा प्रणाली, व्यावसायिक लेखा प्रणाली। यो व्यावसायिक लेखा प्रणाली प्रोद्भावी भने के हो भने सुन्नु है, यसले चाहिँ तपाईँको के भन्छ भने यसले आम्दानी खर्च केही हेर्नेवाला छैन, कारोबार भयो कि भएन, कारोबार भएको समयलाई आधार मानेर यसमा लेखा राखिन्छ है। जस्तो मानौ न कुनै ठाउँमा बेन्च किनियो, बेन्चको न भुक्तानी भएको छ न उसले चाहिँ पाएको छ, कुनै अवस्था छैन, तर त्यो बेलामा पनि के गरिन्छ, कारोबारको अकाउन्ट राखिन्छ। त्यो भनेको उधारो कारोबार हो यो प्रोद्भावी भनेको, होइन। जस्तो उदाहरणको लागि सुन्नुहोस् त, तपाईँहरूको चाहिँ के भयो, एउटा कम्प्युटर किन्नुभयो, 50,000को कम्प्युटर 45,000 तिर्नुभयो, 5,000 बाँकी रह्यो र त्यो 5,000 अर्को वर्ष तिर्ने भनेर चाहिँ जुन अकाउन्ट राखिन्छ त्यो चाहिँ के हो, एक्कुरल बेसिस हो, व्यावसायिक लेखा प्रणाली अथवा प्रोद्भावी। र नगदमा चाहिँ के हुन्छ, तपाईँले 50,000मा कम्प्युटर तपाईँहरूलाई भनेको छ भने 5,000 अर्को वर्ष तिर्नुपर्ने दायित्व देखाउन मिल्दैन है। यो खालको लेखा प्रणाली हो तपाईँको प्रोद्भावी लेखा प्रणाली। कुरो बुझ्नुभयो? दुई किसिमका चाहिँ हुन्छन्। अहिले त फेरि सुधारिएको भनेर आएको छ, त्यो सुधारिएको तपाईँले जान्न जरुरी छैन, जस्ट यो दुईटा जान्ने, सुधारिएको र परिमार्जित, परिमार्जित प्रोद्भावी र सुधारिएको नगदमा आधारित भनेको छ। यिनै कुराहरूलाई सुधार गरेको हो है। यो कुराहरू यो जिकेका लागि जरुरी छैन। के गरेको हो भने नगदमा आधारितलाई एक वर्षसम्मको कम्तीमा राख है, तुरुन्तै पाएको मात्रै होइन, एक वर्षसम्म पाउनेवाला छ भने त्यसलाई लेखा राख भनेर चाहिँ नगदमा आधारितलाई भनौँ। प्रोद्भावीलाई कसरी सुधार गर्यो भने तमुलाले जे पनि लेखा राख्दिन थालिस्, तैँले चाहिँ के गर भने आम्दानी आउने निश्चित भएपछि मात्रै लेखा राख, भुक्तानी दिनुपर्ने निश्चित भएपछि मात्रै लेखा राख भनेर यसलाई सम्झायो। यो दुइटै चाहिँ सुधारिएको हो है, दुइटैलाई चाहिँ परिमार्जित, यो दुइटैमा चाहिँ मोडिफाई गरेर चाहिँ अकाउन्टिङ सिस्टम आएको छ है। ल ओके, यो कुरा चाहिँ जान्न पर्यो, यो लेखा राख्ने प्रणाली। अब मैले तपाईँहरूलाई थोरै कुराहरू कहाँ लान्छु भने नेपालमा लेखा प्रणालीको इतिहास, नेपालमा लेखा प्रणालीको इतिहास कसरी विकास भयो त, क्वेसन त यहाँबाट सोध्ने हो, त्यहाँ माथि जति नै नियम सियम जाने पनि है, क्वेसन सोध्ने टपिक त यहाँबाट हो। ल यहाँ त रेज्ड ह्यान्ड आइरहेछ, तै पनि ठिकै छ। ल ओके, यहाँ नेपालमा लेखा प्रणालीको इतिहास भनौँ भने सबभन्दा पहिला तपाईँहरूले जाने हो कुमारी चोक, कुमारी चोक अड्डाको, कुमारी चोक अड्डाको स्थापना। कुमारी चोक अड्डाको स्थापना भनौँ भने कहिलेबाट भयो त भनौँ भने तपाईँले जान्ने यो त विक्रम सम्वत 1826-28 देखि चाहिँ कन्सेप्टमा चाहिँ कार्यान्वयनमा आएको छ भनेर जान्ने है। यो गर्ने पृथ्वीनारायण शाह हुन्, पृथ्वीनारायण शाह है। यो कुरा चाहिँ जान्न पर्यो, एउटा कुमारी चोक अड्डाको स्थापना। अनि त्यस पछाडि तपाईँहरूले जान्न पर्यो नेपालमा स्याह श्रेष्ठा प्रणालीको सुरुवात, स्याह श्रेष्ठा प्रणालीको सुरुवात, स्याह श्रेष्ठा प्रणालीको सुरुवात भनौँ भने तपाईँहरूले कहिले भन्नु पर्यो, यो विक्रम सम्वत 1936, खरिदार गुणवन्त यिनले चाहिँ बनाएका हुन् खरिदार गुणवन्त स्याह श्रेष्ठा प्रणाली। यसमा स्याह, आवर्जे, ढपोट, सपोर्ट धेरै हुन्थ्यो, तर पनि है ए लाल डड्डा मोट डड्डा त्यति डिटेलमा चाहिँ नजानु, केही छैन। यो यति मेन मेन कुरा चाहिँ जान्न पर्यो है। मेन कुरा चाहिँ सीता शाहीजी, ओके ठिक हो। तपाईँले चाहिँ ल मैले लेखाएको थिएँ 1828मा चाहिँ के हो भने त्यो चाहिँ आधुनिक रूपमा यसको प्रभावकारी कार्यान्वयन भएको, तर यसको कन्सेप्ट आएको 1826, अप्सनमा 1826 र 28 छ भने 26 लाउनु पर्ने देखियो मैले पनि यसो हेर्दै जाँदा है, 1826 हो। ल आउँछ आउँछ अहिले नआत्तिनु। स्याह श्रेष्ठा प्रणाली, त्यस पछाडि नेपालमा अर्को फारम श्रेष्ठा प्रणाली विकास भयो। फाराम श्रेष्ठा प्रणाली, फाराम श्रेष्ठा प्रणाली। यो फाराम श्रेष्ठा प्रणालीको विकास भनौँ भने तपाईहरुले नेपालमा जनगणना भएको साल 1968 फाराम श्रेष्ठा प्रणाली। त्यस पछाडि अर्को श्रेष्ठा छ भुक्तानी श्रेष्ठा प्रणाली, श्रेष्ठा प्रणाली है, भुक्तानी श्रेष्ठा प्रणाली भनौँ भने यो भुक्तानी श्रेष्ठा प्रणालीको त 2017 साल वैशाख महिनाको 1 गते भुक्तानी श्रेष्ठा प्रणाली 2017 वैशाख 1 गते। अनि बल्ल तपाईहरुले भनेको आउँछ अब नयाँ श्रेष्ठा प्रणाली हो। श्रेष्ठा पनि दुई तीन प्रकारको, नयाँ श्रेष्ठा प्रणाली, नयाँ श्रेष्ठा प्रणाली, नयाँ श्रेष्ठा प्रणाली भनौँ भने 2018 साल चैत महिनाको 2 गते। र यो नयाँ श्रेष्ठा प्रणालीलाई 5 भागमा बाँडेको छ। नम्बर 1 मा विनियोजन लेखा है, अनि दोस्रोमा राजस्व लेखा, रेभिन्यू अकाउन्टिङ, राजस्व लेखा सोध्न सक्छ यो है बी। अनि त्यस पछाडि जिन्सी लेखा, जिन्सी लेखा, अनि त्यस पछाडि अर्को तपाईको धरौटी लेखा, धरौटी लेखा हैन। अनि अर्को हुन्छ तपाईको आयोजना, आयोजना स्ल्यास निर्माण लेखा। यति पाँचवटा भागमा बाँडेको छ है। ल है, यति चाहिँ। अब यो विनियोजन लेखा कहिले हो भन्ने कुरा यसको चाहिँ ठ्याक्कै एक्ज्याक्ट डेट त्यो 2018-19 भन्छ हैन। अब राजस्व लेखा कहिलेदेखि हो भन्यो भने तपाईहरुले चाहिँ जान्ने 2031-32 बाट हो। अनि यो जिन्सी लेखा भनौँ भने यसको 2020 साल माघ 1 गते, माघ 1 गते। धरौटी लेखा कहिले भनौँ भने 2044-45 हैन। अनि आयोजना अथवा निर्माण लेखा भनौँ भने 2053-54 है। यो सबै चाहिँ परिमार्जन भएर चाहिँ ल ए ओके ओके ल नो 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 7 बजे मेरो होइन। ल नयाँ श्रेष्ठ प्रणालीलाई यसरी विभाजन गरेको छ। ओके। र त्यस पछाडि यति जानेपछि अब तपाईहरुलाई कहिलेकाहीँ सोधिन सक्छ नेपालमा टिएसए को सुरुवात। यो टिएसए भने के हो भनौँ भने तपाईहरुले सुन्नु भएको छ होला, एकल खाता कोष, एकल खाता कोष प्रणाली, एकल खाता कोष प्रणाली। यो टिएसए को सुरुवात कहिलेबाट भयो नेपालमा भनौँ भने तपाईहरुले ठ्याक्क चाहिँ यसमा सिधै भन्ने हो 2066 मङ्सिर 1 गते, मङ्सिर 1 गते कहाँबाट भन्यो भने भक्तपुरबाट, भक्तपुरबाट परीक्षणको रूपमा, परीक्षणको रूपमा 2066 मङ्सिर 1 गते है।
विनियोजनको 18-19 भन्ने छ, तर एक्ज्याक्टली कहिलेकाहीँ सोध्यो भने त्यति लाउनु होला, नत्र यसको चाहिँ ठ्याक्कै छैन है। ल ल ल, हो हो, यो 53-54 आयोजना मिति, आयोजना अथवा निर्माण लेखा है। टिएसए को फुल फर्म त लेखाइहाल्छु नि। टी भन्यो भने ट्रेजरी, ट्रेजरी अनि सिङ्गल अनि अकाउन्टिङ, ट्रेजरी सिङ्गल अकाउन्टिङ, यो कुरा जान्ने है। यो कुरा चाहिँ अहिले 77वटै जिल्लामा लागेको छ टिएसए हैन। अनि त्यस पछाडि नेपालमा सूत्र भनेको स्थानीय तहको लेखा प्रणाली, स्थानीय तहको लेखा प्रणाली यो कहिले लागू भयो स्थानीय तहको लेखा प्रणाली भनौँ भने 2076 साल वैशाख महिनाको 17 गते है। यो सूत्र भने के हो भनौँ भने अब फेरि यसको पनि फुल फर्म चाहियो होला। यसको चाहिँ सब नेसनल है, सब नेसनल ट्रेजरी, ओहो पख्नु त यहाँ कस्तो ट्रेजरी है, सब नेसनल ट्रेजरी अनि रेगुलेटरी अनि एप्लिकेसन, एप्लिकेसन, यही हो यसको चाहिँ फुल फर्म। टिएसए को त उ यहाँ माथि भनेको छु त, ट्रेजरी सिङ्गल अकाउन्टिङ। ल 7 बजेबाट फेरि उता क्लास छ अरे हो। ल ठिक छ, क्लास भयो भने आजका लागि हामी यहीँ बिट मार्छौँ। ल ल, यहाँ कहाँबाट हो स्क्रिनसट लिने मैले देखाइहाल्छु। ल यहीँबाट हो अकाउन्टिङ सुरु हुन्छ। हुन्छ, आउँछ, आरओआइजी नोट आउँछ। सूत्र सफ्टवेयरको प्रयोग स्थानीय तहमा मात्रै है। खै यहाँ भनिसको। श्रेष्ठ भन्नु र लेखा भन्नु एउटै हो। ल हस्, आजका लागि सबैजनालाई चाहिँ बिदा पाउँ। ओहो, एकैछिनमा घटेर 200 जना पुगिसक्यो।